महेन्द्रनगर।
ज्यू हजुर तपाई भन्दै सम्मान गरेको, ज्यू हजुर तपाई भन्दै सम्मान गरेको, साथ दिउ सबैले भन्दै आह्वान गरेको, ज्यू हजुर तपाई भन्दै सम्मान गरेको, साथ दिउ सबैले भन्दै आह्वान गरेको, देश बिगारेको आरोपमा मेरा हात पनि काटिदिनु, देश बिगारेको आरोपमा मेरा हात पनि काटिदिनु, ज्यू हजुर तपाई भन्दै सम्मान गरेको, साथ दिउ सबैले भनी आह्वान गरेको, देश बिगारेको आरोपमा मेरा हात पनि काटिदिनु, यिनै हात हुन् भ्रष्ट नेतालाई मतदान गरेको। सबैमा साहित्यिक अभिवादन। नववर्ष सबैको लागि समृद्ध रहोस्। म प्रत्यक्ष अप्रत्यक्ष रूपमा आबद्ध रहेका संस्थाहरू नवदीप, अनेसासा, समाजसेवा अभियान रूपन्देही र उज्यालो लालटेन प्रतिष्ठान रूपन्देही सम्पूर्णको तर्फबाट यहाँलाई शुभकामना व्यक्त गर्छु। यो मञ्च दिनुभएकोमा आयोजकप्रति कृतज्ञता व्यक्त गर्दै आफ्ना रचनाहरू वाचन गर्छु। दोस्रो मुक्तक। कहिले भाग्यले तर्साउँछ त कहिले जीवनले तर्साउँछ, कहिले भाग्यले तर्साउँछ त कहिले जीवनले तर्साउँछ, देखेका सपना र गरेका बाचा बन्धनले तर्साउँछ, कहिले भाग्यले तर्साउँछ त कहिले जीवनले तर्साउँछ, देखेका सपना र गरेका बाचा बन्धनले तर्साउँछ, मन कसैलाई सुम्पिएर परदेशिएको एउटा मान्छेलाई, मन कसैलाई सुम्पिएर परदेशिएको एउटा मान्छेलाई बिछोड बोकेर आउने प्रत्येक लगनले तर्साउँछ। तेस्रो मुक्तक आमालाई सम्झे सम्पूर्ण आमाहरूप्रति समर्पित, आमाको मुख भन्ने गीत पनि नजिकै रहेछ, सम्पूर्ण आमाहरूलाई समर्पित गर्दै तेस्रो मुक्तक वाचन गर्छु। सधैँ एउटै गर्ने व्यवहार आमा हुनुहुन्छ, यो जिन्दगीको जिउने आधार आमा हुनुहुन्छ। सधैँ एउटै गर्ने व्यवहार आमा हुनुहुन्छ, यो जिन्दगीको जिउने आधार आमा हुनुहुन्छ। यसकारण कति फरक परेन तिमी टाढिँदा पनि, सधैँ एउटै गर्ने व्यवहार आमा हुनुहुन्छ, यो जिन्दगीको जिउने आधार आमा हुनुहुन्छ। यसकारण कति फरक परेन तिमी टाढिँदा पनि, मलाई निस्वार्थ गर्ने प्यार आमा हुनुहुन्छ। यो सम्पूर्ण परदेशीएका हामी परदेशीहरूको पीडा हो यो मुक्तक चाहिँ। यसैलाई यो प्रतिनिधि मुक्तक गराउँदै म वाचन गर्न चाहे। हुन सक्छ ठुलै खती बिमा हुनुपर्छ, हुन सक्छ ठुलै खती बिमा हुनुपर्छ, के भर बिग्रिन सक्छ मती बिमा हुनुपर्छ। हुन सक्छ ठुलै खती बिमा हुनुपर्छ, के भर बिग्रिन सक्छ मती बिमा हुनुपर्छ, परदेशीको श्रीमानलाई बर्बाद पारेर। हुन सक्छ ठुलै खती बिमा हुनुपर्छ, के भर बिग्रिन सक्छ मती बिमा हुनुपर्छ, परदेशीको श्रीमानलाई बर्बाद पारेर फरार हुन सक्छन् श्रीमती बिमा हुनुपर्छ। अर्को मुक्तक वाचन गर्छु, अब दुई तिनवटा मात्र। धेरै हाँस्ने मान्छेको मनभरि प्रेम भेटी, मनभरि पीर भेटिन्छ। प्रेमको कसले गर्नुभएको छ?
मैले भन्दा बाहेक सबै।
खै हात उठाइदिनु त, सबैले गर्नुभएको छ अवश्य। धेरै हाँस्ने मान्छेको मनभरि पीर भेटिन्छ, मन्दिरमा पनि नतमस्तक फुटेको तकदिर भेटिन्छ। धेरै हाँस्ने मान्छेको मनभरि पीर भेटिन्छ, मन्दिरमा पनि नतमस्तक फुटेको तकदिर भेटिन्छ। भट्टीमा रुवेको बिचराको मुटु चिरेर त हेर्नुहोस्। धेरै हाँस्ने मान्छेको मनभरि पीर भेटिन्छ, मन्दिरमा पनि नतमस्तक फुटेको तकदिर भेटिन्छ। भट्टीमा रुवेको बिचराको मुटु चिरेर त हेर्नुहोस्, मुटुको कुना कुनामा प्रेमिकाको तस्बिर भेटिन्छ। सेकेन्ड लास्ट, यो मुक्तक म वाचन गरिरहँदा तपाईँ सँगसँगै साथ दिनुहोला। झस्किँदै एउटा तस्बिर छुनुहुन्छ भने हात उठाइदिनु होला। कोही पनि हुनुहुन्न, म मात्र हो? झुट नबोल्नुहोस्। झस्किँदै एउटा तस्बिर छुनुहुन्छ भने हात उठाइदिनु होला। सम्झिएर बेला बेला रुनुहुन्छ भने हात उठाइदिनु होला। रुनुहुन्छ नि? ओके। झस्किँदै एउटा तस्बिर छुनुहुन्छ भने हात उठाइदिनु होला। सम्झिएर बेला बेला रुनुहुन्छ भने हात उठाइदिनु होला। छुटिएको वर्षौं हुँदासम्म पनि उसैलाई सम्झिरहने। झस्किँदै एउटा तस्बिर छुनुहुन्छ भने हात उठाइदिनु होला। सम्झिएर बेला बेला रुनुहुन्छ भने हात उठाइदिनु होला। छुटिएको वर्षौं हुँदा पनि उसैलाई सम्झिरहने। यो कार्यक्रममा म जस्तै कोही हुनुहुन्छ भने हात उठाइदिनु होला। धन्यवाद। सबै हुनुहुन्छ, व्यक्त गर्न चाहनुहुन्न। अन्तिम मुक्तक। देश हाँक्नेहरूको एउटै विचार हुन्थ्यो भने देश विकासमा तपस्या र पुकार हुन्थ्यो भने, देश हाँक्नेहरूको एउटै विचार हुन्थ्यो भने, देश विकासमा तपस्या र पुकार हुन्थ्यो भने खाली लैजाने जहाज दिक्कै फर्किन्थे नेपालबाट। देश हाँक्नेहरूको एउटै विचार हुन्थ्यो भने, देश विकासमा तपस्या र पुकार हुन्थ्यो भने खाली लैजाने जहाज दिक्कै फर्किन्थे नेपालबाट, यदि मेरो देशमा एउटा गतिलो सरकार हुन्थ्यो भने। धन्यवाद।